ल।
नजर नलाओस् भन्ने एउटा है।
जस्तो गएको त्यस्तो आउने, माउन्ट एभरेस्टको जस्तो कसैले नल्याउनु।
जस्तो गएको थिएँ त्यस्तै एकदम राम्रो आउनु।
माउन्ट एभरेस्ट भाग्यमानी 2 दिन त्यस्तो।
अन्त
ए ढोग्ने होइन।
हिँड्ने बेला ढोक्न हुन्न।
यो के भन्दाखेरि यो नजर नलाऊ भन्ने एउटा ल।
ओके, thank you. लामा गएँ म, गएर आउँछु है।
राम्ररी होसियारसँग हिँड्नु है।
ल, म 3 दिनपछि
यो बाइक लान्छ कि मोटर जाने हो?
बाइकमा जाने हो।
मोटरमा लगेको त्यो सँगहरू मोटरमा हुन्छ नि त्यो बाइक।
बाइकमा आरामले जाने हो। म 3 दिनपछि आउँछु, शनिबार आउँछु है।
राम्ररी होसियारसँग हिँड।
ल, let's go.
मात्रै छ के, मन्दिर मात्रै पऱ्यो क्या यो।
अहिले चाहिँ हामी हल्का टी ब्रेकमा यहाँ कहाँ छौँ भने अहिले पर्वत जिल्ला। चलो, अहिलेसम्मको यात्रा कस्तो भयो त?
एकदम रमाइलो भयो नि विनिता।
दामी भइरहेको छ एकदम, राइड एकदम स्मुथ छ होइन। हामीले अलमोस्ट 60 किलोमिटर कभर गरिसक्यौँ, त्यो पनि 90 मिनट्स भयो होइन। अनि दामी, सो फार सो गुड, एकदम दामी। ल
तल खसेछ नि त। जाऊँ न,
कफी खाने फेरि?
ज्यादा खाएको कफी खाएर केही यसो हल्का नास्ता मात्रै गर।
ए कति खान्छौ क्या तिमी? ए
होइन, एउटा हेर न यता कतै।
ल यहाँ होइन, उता माथितिरै जाउँला, माथितिरै जाउँला क्या है। अलि राम्रो स्पटमा हेरेर क्या। एउटै भयो राम्रो।
ल है, हामी चाहिँ अब लन्च ब्रेकफास्ट जे भने नि यो हुँदैछ। बेनीको के हो यो होटल याक बेनी भन्नेमा, गलेश्वर महादेव टिम।
गलेश्वर गलेश्वर पर्दैन, बिस्तारै जाने नि, बिस्तारै जाने, बिस्तारै जाने,
ल है, फाइनली हुमखोला पुगियो।
बिस्तारै।
निकै नै कठिन, ओहो बाइकले नतानेर झरेर धकाल्दै ल्याइयो, त्यो चाहिँ खिच्न पाइएन।
मैले खिचेको छु,
तिमीले खिचेछौ? मैले चाहिँ खिच्न पाइनँ।
मैले खिचेको छु।
एकदम मलाई त गुनै आयो। मलाई त गुनै आयो, म त गुनै हगेँ एकचोटि। मेरो त गुनै निक्लियो त्यो उकालो देखेर।
मेरो त हात अहिले पनि
म त हाल्छु त्यो भिडियो, यो भिडियो।
गु हग्यो पनि।
बाटो चाहिँ यस्तो खतरा छ।
यो त हाल्नुपर्छ। ल होइन बुढी, अहिले चाहिँ हामी अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापको आर्थिक सहयोगमा निर्मित अन्नपूर्ण आधार शिविर पुग्ने झोलुङ्गे पुल निर्माण कार्य सम्पन्न 2074 साल 2 महिना 31 गते। ल है, हामी हुमखोलाबाट हिँडेको लगभग
ल फटाफट हिँड्नु है यस्तो बाटोमा चाहिँ।
2 घन्टा भइसक्यो।
ओके।
पानी परेर 1 घन्टा त्यहीँ बसियो, 1-1.5 घन्टा। त्यसपछि पानी पानीमा आइयो, आधा जिउ रिझाएको छ, आधा कपडा भिजेको छ। होइन, रेनकोट हाल्न बिर्सियो, गल्ती भएछ। यो पानी
केही गल्ती भएको छैन, यति बर्खा आयो ठिक छ होइन।
पनि अचानक अचानक परिदियो पानी, तर ठिकै छ, मौसम भोलि खुल्ला हुन्छ, भ्यू देखिन्छ।
पानी परेको पऱ्यो हल्का हल्का।
अबको यात्रा चाहिँ सहज होस्, सायद अब तेर्सो तेर्सो नै छ जस्तो लाग्यो। हामी अहिले फुटफुटे झर्ना पुग्न लाग्यौँ। रेनकोट दिन मिल्छ भन्नु न। बाटो छोडिदेऊ, यता साइडमा आऊ, साइडमा।
माथि पुग्ने हो आज कहाँ बस्नुहुन्छ?
हजुर माथि पुग्ने आज। अब हेरौँ कहाँसम्म पुगिन्छ।
ए आज साथी
अनि अब कति टाढा होला यो नेक्स्ट रेस्टुरेन्ट चाहिँ, बस्ने ठाउँ?
10 मिनट, अब 10देखि 15 मिनटमा यहाँ फुटफुटे झर्ना।
तपाईँहरू चाहिँ कता नर्थ पुगेर आउनुभयो कि माथि नै?
माथि नै पुग्यो।
कति?
10देखि 15 मिनटमा यहाँ फुटफुटे झर्ना आउँछ।
फुटफुटे झरना मात्रै।
अँ
अनि त्यसको आधी घन्टा 20 मिनटमा चाहिँ माथि
हामी त आधी घन्टा
पानीमा त भिज्नु भयो नि तपाईँहरू?
साथी भिजेर पुरै।
भिज्यो नि त मै।
हामी त हिँड्ने बेलामै बाइक लिएर आएको हुमखोलासम्म, ठ्याक्क आउने पानी पनि पर्ने हो पुरै।
ए
40-50 मिनटमा त बस्ने ठाउँ पुग्छ नि।
आज त गुफा फाट कि साथीखर्क
साँझी खर्क
साथी खर्कने खै, अब हेरौँ माथि कहाँसम्म
साथीखर्क बस्दा हुन्छ।
यहाँ
फुटफुटे झर्ना त 10-15
पुगिन्छ।
त छैन होला नि बस्ने ठाउँ त यहाँ त।
मिनट हो, बस्ने ठाउँ खासै छैन ल।
अँ
त्यहाँबाट आधी घन्टा बिस्तारै हिँड्ने, आधी घन्टा नत्र 20 मिनटमा चाहिँ साथीखर्क पुगिन्छ।
साँझी
ए ल हुन्छ, ल तपाईँ नि आरामले जानु ल, धन्यवाद।
हस्।
माथि पुरै हिउँ परेर यता
माथि
यता माथि नै परिसकेको छ। 30 मिनट रे ल। ओहो नमस्ते, नमस्ते हजुर, नमस्ते दिदी।
नमस्ते, कहाँबाट आउनुभयो? नमस्ते, कहाँबाट आइपुग्नु भयो
हजुर हामी पोखराबाट आएको दिदी।
आजै?
हजुर आज बिहानै हिँडेको, बिहानै हिँडेर बाइक यहाँ हुमखोलामा राखेर हजुर बाइक लिएर माथिबाटै आउनुभयो।
ए बाइक लिएर आउनुभयो। पानी परेको थिएन तल्लोतिर?
हजुर हामी हुमखोलामा आएको 5 मिनटपछि पानी परेको थियो, बेसरी ठुलो परेको थियो।
पानी परेको थिएन तल्लोतिर? ए
माथि कस्तो परेको थियो?
माथि त बेसी नै पानी पऱ्यो नि, हामी त माथिबाट भिज्दै आइयो।
ओह्रालोमै बस्नुभयो?
ओह्रालोमा भन्दा नि त्यति हिँडेको छु नै माथि त।
हामी नि यो घोडाभन्दा तल सबै भिजाएको छ, अनि योभन्दा तल सबै भिजाएको।
आज कहाँ
आज अब यहाँ माथि जहाँ नेक्स्ट पोइन्ट भेटिन्छ त्यहाँसम्म।
साँझ पर्लोसम्म पुग्नुहुन्छ होला आज।
हजुर ल त दिदी, आरामले जानु ल।
Cheers.
ल
Cheers at फुटफुटे झरना।
ल, फुटफुटे झरनाको ल।
Cheers.
हामी फुटफुटे झरनाबाट माथि कहाँ रे,
साथी खर्क।
सार्दी खर्क जाँदैछौँ। अँध्यारो भइसक्यो, 6 6:30 भइसक्यो, 7 बजिसकेछ। अनि
7 दिन जित्दा जस्तो भयो है। तर 7 दिन जित्दा त एटलिस्ट
लाइट बालेर हिँडिरहेको छौँ।
अलिकति रिसोर्टहरू होटलहरू भेटिरहन्थ्यो, बस्तीहरू।
बस्तीहरू थियो। यहाँ चाहिँ अहिले सुनसान जङ्गल छ, न अगाडि कोही छ न पछाडि कोही छ।
अगाडि रन्जित छ, पछाडि
एकजना दाइ भेटेको थियो, उसले माथि होटलमा गएर खाना र बस्नेको भनिदिइराख्छु भनेर ऊ चाहिँ हिँडिसक्यो।
माथि छ
वाउ।
क्यामेरामै।
हुन्छ। Sardi Kharka hotel and tent house, Annapurna 4, Narchyang म्याग्दीमा छौँ। म चाहिँ अहिले हामी चाहिँ कतिमा छौँ भने 3160 मिटरमा है। यता चाहिँ किचन छ। ल है, अहिले चाहिँ हामी रातिको 10 बजे खाना खाइसकेर हाम्रो टेन्टमा आएको। अहिले चाहिँ टेन्टको सुविधा पनि रहेछ। भर्खरै भरे 2 महिना भरे स्टार्ट भएको यो। हुम खोलाबाट बिचमा बस्ने ठाउँ छैन, फुटफुटे झरनामा एउटा छ सानो, अनि त्यसपछि यही नै हो, यहीँ नै आउनुपर्छ तपाईँहरू आउनुभयो भने। यही नै हो टेन्ट, सबै कुरा एभाइलेबल छ, स्लिपिङ ब्याग एभ्रिथिङ सब एभाइलेबल छ। चाहिँदैन?
चाहिँदैन, पुस्छ म हातै धोराइ चाहिँ।
ए।